तिमीलाई सम्झिन्छु दिनको रात मर्स्याङ्दी सल।
तेरो बाजेको मै खाउँ भने गुरु गुरु छन्
गोरुले मै दिन्न।
मैले अनि के गाउने
यहाँ घाल्ने बजे त्यसलाई फेरि कटाको निकाल्ने फेरि।
अन्त फेरि यसलाई यता गराउने। अब तान तान गरेर मजान हो र र हिँ आएछ हो र र र र र र गरेर झन् झन् अझै दुःख भने। अन्त छोराछोरी नपाइन अब बाजेले स्वास्नी लिन अर्को, म अर्को ठाउँ पुग्लेन गइनँ।
होइन बजे, यही नै माया हो, छोराछोरी हुनैपर्छ भन्ने पनि छैन। के के पाल्नु भएको छ? तिनवटा गाई पाल्नु भएको रहेछ होइन? दुध दिन्छ गाईले?
ए चकटमा बस्नु न यता।
ए हामी त यसो डुल्दै डुल्दै हिँड्यो कि बाजे।
यो के ल्याउनु भयो रे?
यो त्यो ऊ हो के भिडियो बनाउने माथि अग्लो बनाएर
ए लौनु।
त्यो ऊ किन्ने पैसा छैन बाजे, यस्तो सामान नि किन्न पाउँछ, पैसा छैन, त्यही भएर काठको बनाएको अग्लो, त्यही भएर राम्रो देखिन्छ। तपाईँ पनि आउनुहुन्छ यहीँ? हिउँदो भर्खर यहीँ बस्नुहुन्छ कता घर नि?
म यही हो कि के त?
ए घर हो नि। हामी नि यतातिर घुम्न आएको, घाम लागेको बेला डाँडातिर यस्तो दामी देखिन्छ नि त, अनि त्यही भएर।
हजुर। अझ माथिबाट चन्दामी देखिन्छ यो त उँभोबाट।
कहाँबाट? त्यो माथि चौरम जाँदैछौँ अब हामीहरू।
चौरदेखि अझ माथि जाने भने झन् उता नि देखिन्छ।
ल बाजे जान्छौँ हामी, बस्नुहोस् है राम्रोसँग जाऊँ।
हजुर हजुर
त्यो घोपासँग त्यो के अरे ऊ तपाईँ गोठ पनि आयो, तपाईँ पनि आउनुभयो है, राम्रोसँग बस्नु होला ल।
हजुर हजुर।
किन बाजेसँग गफसफ गरेर अब निक्ल्या फेरि। अब माथि पहाडमा डाँडामा जाँदैछौँ है हामीहरू। तेरो गोजी छैन? मेरो यो पावर ब्याङ्क जाँगै लोप्टाइदियो कि यार।
मेरो लोक देखिन्छ हातमा समात्छु।
माथि रसी बान्न, त्यो अर्को मोबाइल नि छ, त्यही भएर के जाँगे तान्दै हिँड्नु पऱ्यो यार यो पावर ब्याङ्क हाल्दाखेरि गोजीमा। गालैको कोठीमा दिल बसेको। यो गीत हामीले दोहोरी गाएको थियौँ क्या पहिला पहिला, अनि यस्तो बवाल सुनिन्छ नि। घाँस पनि आउनुभयो? सेल्फी गयो। तपाईँहरू पनि देखाउँछु भनेर के घाँस पनि आउनुभयो? ए सबै देखिनुहुन्छ ल। अझ नजिकबाट हेलो भनिदिनु न ल। छामारे ल छामा आएको दिनु नि अगाडि आयो। अङ्कल हेर्नुहुन्छ उतामा?
अङ्कल सङ्कल यहाँ लाग्ने
ए खड्के अङ्कलले तेरो आन्टीलाई पनि देखाइदिएछ है भन्नुहुन्थ्यो कि।
हो कि
के भन्थ्यो बुढाले, लौ बाबु जसरी नै आन्टीलाई देखाइदिएस् नत्र हुँदै हुन्न भन्दै थियो।
के खाइछ नि, अग्लो थियो कि कति राम्रो थियो।
ल ए आन्टी हेर्नु भएको छ है तपाईँले ऊ।
Hello bye bye.
ए ल ल बाई बाई। यही हो घाँस काट्ने?
सुजन काट्न गएको हामी उठ्या हो।
को सर्प यार, कालो सर्प छ। हामीलाई नटोकेपछि केही पनि हुँदैन, उसको पनि बाँच्ने अधिकार छ होइन। हामी चाहिँ टप अफ the world यहाँको सबभन्दा माथि चौरमा आयौँ। ल त्यही भङ्गाला बब्बाल ठाउँ। तातो देखिन्छ कि यहाँनिर सबै 360 यताउता पहाडहरू। अनि यहाँ चाहिँ घाँस मर्ने ठाउँ, घाँस राम्रो रहेछ। फेरि कोहीले यहाँ मैले भिडियो बनाउन आएर यहाँ घाँस चोरिदिनु होला र मलाई गाल पाइयो होला। ए भिसिउने आएर चाहिँ यतातिर गोठोहरू छ, जाऊँ न। सर्प हेर है, एउटा सर्पले टोके सन्चो हुने सिकाइदिउँ। सर्पले टोक्यो भने सर्पलाई च्याप्प समातेर उसको टाउको हुन्छ नि, टाउको क्र्याक्क टोकिदिनुपर्छ, ठिक हुन्छ हो भनेर भन्छन् कि भन्न चाहिँ है। आजसँग भोलि त कहाँ हो कहाँ, यस्तै छ हाम्रो जिन्दगी। यो ठ्याक्कै यो ऊ रहेछ क्या, यो खाने पानी लगेको पाइप लगेको बाटो बनाएर रहेछ, कुलो बनाएर रहेछ यो बाटो।
अझै के गर्नु लाग्नुभयो? कस्तो सुत्नुहुन्छ त दिउँसो अनि उज्यालो भने? हाँ? फरो भएर फटक फटक भयो यहाँ। उहाँ हेरिदिनु ल।
के अरे मैले?
तपाईँको नाम भन्नुपर्छ। उहाँ खिचे नाम भन्नुपर्छ तपाईँको।
मेरो नाम तुली हो।
उहाँ भन्ने हो के?
उहाँ?
अँ ल भनिदिनु, तपाईँको नाम भन्नु त। ल भन्नु।
के कुरा गर्छ त्यस्तो?
हो कि आउँछ बजे यहाँ?
मेरो तुलकुमारी थापा हो कि?
तुलकुमारी थापा। कहिलेबाट तपाईँले भत्ता पाउने?
कहिले कहिले म 18 सालैमा कति वर्ष पुगेँ?
18 साले भनेपछि तपाईँ 14, 15, 16, 17, 18, 5 वर्ष लाग्छ अझै।
अझ 5 वर्ष।
5 वर्ष लाग्छ। तपाईँले के भत्ता चाहिँ यत्रो यत्रो सुन झुन्डाउनु भएको रहेछ?
हो, यो सुनले हुन्छ क्या हो? सबैले खान्दा म खानु पाइनँ।
ल समात्नु समात्नु समात्नु। ल बजे अब फेरि कस्तो हुन्छ फेरि? अलि अलि ठाडो गरेर यस्तो यतिमा समात्नु, यतिमा उचाल्नु, पछाडि उचाल्नुपर्छ, पछाडि भएर। अब फेरि के गर्नुपर्छ भन्दा बजे यो भत्ता पाउने मान्छेहरू नाच्नुपर्छ फेरि।
कसै नानी के म भएर
भर्खर ल। माया पानको पात माया तिमीलाई सम्झिन्छु दिनको रात मर्स्याङ्दी सल।
तेरो बाजेको।
ल फेरि बजे ल। माया तिमीलाई सम्झिन्छु दिनको रात मर्स्याङ्दी सल। ल ओहो ल बजे चेस गरिदिनु, चेस चेस यस्तो यस्तो। यो हामी बजे नातिको चाहिँ भाइब्स मिल्छ, एकदम रमाइलो गर्ने बजे। पहिला पनि मेरो भिडियोमा नाच्नु भएको छ, अति नै नाच्ने रमाइलो गर्ने बजे हुनुहुन्छ कि उहाँ। ल पानी पिउनुपर्छ बजे एकछिन, अब गफसप गर्ने बजेसँग अनि जान्छौँ हामी नि। यस्तो रमाइलो हुन्छ बजेसँग। यो मेरो अङ्कलको छोरा, माइला अङ्कलको छोरा, माइलाको छोरा माइला हो।
कुन अङ्कल? ए माइला छोरा हो।
पानी कता हालिस् त? बोतलको पानी।
ए माइला छोरा यो हो।
अँ चकटी बुन्न लाग्नु भयो? अँ यस्तो हुन्छ तपाईँहरूको, कस्तो हुन्छ भन्दाखेरि बजे यस्तो फोहोरहरू फाल्छ नि चाउचाउको प्लास्टिकहरू, त्यो फोहोरहरू टिपेर लियो भने सदुपयोग हुन्छ नि, चकटी बन्छ कस्तो बस्नलाई होइन बजे? कति दिन लाग्छ यो बुन्न?
एक दिनभरि एकछिन एकछिन आन्छ
ए मलाई त बुन्न आउँदैन,
तैँले त्यही बुन लाग्छ त छोरा मान्छेले।
हेर्ने मात्र हो।
हुन्छ।
छोरा मान्छेले बुन्दैन र बजे?
ए बुन्छन् गरेर सिपाउने त
ओ मैले रक्सी पार्न आउँछ मलाई, घर लिप्न आउँछ मलाई।
हो। अन्त जे गरे उही मान्छेले गरे काम त होइन र।
बजे मलाई घरमा काम गर्ने सबै मैले हो, खाना खाऊ आफै, सुत आफै, उठ आफै, सबै मै गर्छु।
आमै नामा।
आमाले नि काम गर्नुहुन्छ, आमाले नि त्यही खाने आफै, सुत्ने आफै, उठ्ने आफै, आमाको काम नि त्यही हो, मेरो काम नि त्यही हो।
त्यो हो नि त, त्यो हो।
अब खाना नि आफैले खानुपर्ने, सुत्ने नि आफै सुत्नुपर्ने।
होइन नि त, कसको लागि खाने हो त? आफ्नो लागि खाने, आफ्नो लागि काम गर्नु त हो नि।
ए म त हो, म त भुल्या रहेछु बजे, म त अरूले खाने भनेर
किन कुरा गर्ने बिसरी के गर्ने?
बिर्सेर। यहाँ त गोरुहरू रहेछ बजेको गोठमा।
मेरो नाना भेनाको हो। अन्त यहाँ
ए कर आउनुहुन्छ बजे? बजे आउनुहुन्छ कि खेतमा कि आलु खन्दै हुनुहुन्छ तल?
कुन त ओ बजे भन् भन्।
ए बजे
ओ नाना,
ए उहाँ आउनुभयो क्या?
ओ यता अरे त
अनि यता चाहिँ योभन्दा उता चाहिँ तमान खोला पर्छ है। यत्रो रक्सी दिएर म त मादुला त बजे।
मान्ने बाहिर खाने बाबु के गर्ने नाति, मै खाउँ भने गुरु गुरु छन्
अँ गोरुले मै दिन्न।
मै
तलतिर गाई छन् गोरु छन् तलतिर?
तलतिर भैँसी छन्, गोरु छन्, बेसीनन् यी थारै थारा।
ए
के भन्ने हो त, के भन्ने हो?
हाम्रो नि भैँसी छन्, बुकी छन्।
बुझिछन्
म्या गीत गाउन आउन्न?
आन्ना म त जान्न, कुन गीत नि आन्न, म त हेरो भएको गिरी खान्न अन्त
कुन गीत आउँछ? तपाईँ नाच्ने हो?
नौ नाच्ने आलाल नाच्छु आए।
नाच्ने हो बजे नाति एउटै रहेछ। म नाच्ने भनेपछि त बजे कहाँ मादल टुङ्ग बज्छ, कहाँ बाजा ढ्याम्म गरेर बजाउँछ, स्वाँ म पनि जाने हो।
मैले त्यस्तो
जब एक ताल भनेर नाच्ने बजे नाच्नु थाल्यो भने सात ताल भयो नि त्यो खुट्टा थाक्ला कि मरिजाउँला।
मरिजाउँला त्यसो हो र त्यता। अन्त के गर्ने, गिरी त आन्न म त जन्मेदेखि गिरी गाइन।
सब हिलो भएछ नि यहाँ।
कति बुन्दी गर्ने के
यो दुइटा समात्ने होइन,
यता उताको
यो समात्यो नि, यो यस्तो भयो। अब यसलाई कता गराउने?
अहिले परपर बतार
यसलाई बतार्ने यस्तो गरेर
त्यहाँबाट त फेरि हतेमा घर गाल्ने यी
लानु घर कसरी हो?
है यसो राखे कहाँ थिएँ यसरी यी यसो गरेर नि यसो गरेर फेरि यसो गरेर यो त फेरि यता गराउने, त्यहाँबाट फेरि है यताबाट फेरि है यताबाट हयो फेरि यहाँ
यस्तो। यो फेरि बटार्ने यसलाई यस्तो गरेर।
यहाँ बतार्ने।
यसरी बटार्ने होइन, त्यसपछि अर्को घर हाल्ने।
होइन, यो फेरि आग परेर बतार के।
यसलाई नि यस्तो गरेर
दुई चिलाई, दुई चिलाई
यस्तो गरेर भयो।
ऐ नि, अन्त ऐ नि यो दुई चाहिँ यसरी आउने, तापछि फेरि हयमा फेरि घाल्ने के।
यहाँ घाल्ने बजे, त्यसलाई फेरि कटाएको निकाल्ने, फेरि
घाल्ने, अन्त फेरि यसलाई यता गराउने यी।
यता गराउने, फेरि यो टान्ने हो।
यताको यता हुन्छ त यी।
ए अलिअलि आयो बजे बल्ल।
यताको यता यी हो समात्ने दुईटाले पर।
ऊ बजेले घाँस बोकेर आउनुभयो। कति धेरै घाँस बोक्नु भएको घाँस?
अहिले त नकाकी भएन त अन्त।
हजुर गोरुलाई नि ऊ घाँसले एउटा बित्तिकै करायो तपाईँ एउटा बित्तिकै।
पाइ लग्नु
ल्याउनु बजे, मैले बिगारिदिन्छु होला अहिले फेरि।
मलाई त नाच भन्नु नातिले नाचेँ।
यसो बजेहरूसँग भेट्न रमाइलो गर्न आएको क्या बजे, अटेर लागेर। बुर्तिबाङ गएर तपाईँको गरिमा ब्याङ्कमा छ नि, त्यहाँबाट चेक निकाल्नुपर्छ।
त्यो गरिमा ब्याङ्कबाटै निकालेको हो पहिला।
12,000 पाउनु हुन्छ के अरे होइन?
12,000 पहिला 8,000 दिएको।
हजुर।
त्यहाँबाट 1.5 साल चाहिँ 12,000।
ए त्यो गोठ कसको हो नि, तपाईँहरूको नि?
मेरो हो।
तपाईँहरूको। अनि गोरुहरू यहाँ बान्नुहुन्छ?
यहाँ मैले यहाँ घाँस खुवाउने भनेर लिएको मेरो हो नि कि।
हो यहाँ दिदी घाँस पानी भनेर ल्याएको
ए आलु खनेर भ्याउनु भयो?
आलु पोहोरमा जस्तो बापो जासो नफली नफली त्यसो जाछ आलु।
नफलेर के खाने त बजे आलु नफलेर?
के अन्त खै अन्त फैला त सारा उसले जम्मै खाइदियो, तारमा बसेर खाइदियो, आलु नमिठे छिराउने।
ए
ऐ भोलि भने आलु पकाउनु पर्यो, मिठै नछन् आलु
लागेको छैन बजे, लागेको छैन, लागेको छैन।
त्यसो भए
भोक लागेको छैन, तपाईँले सोध्दै मात्रै भयो भने मन खुसी हुन्छ क्या। भोक लागेको छ नाति भन्दै पनि पुग्छ। र भर्खर अलि खाना खाएर आएको, भोक लागेको छैन।
होइन आलु सालु भए पनि खाउँला भन्ने कुरा कि।
भोक लाग्यो भए त फेरि हामी अब ल बजे के छ के खाने भनेर।
बजार भन्दासम्म मुरली बजार फिसमा आन्टेको र नि बुढीसँग छँदै त।
कहाँ हुनुहुन्छ अहिले? ए त्यसो भए चाहिँ तपाईँ बजे चाहिँ देवरसँग आउनुभयो, भाइसँग होइन? दिदी चाहिँ भाइसँग, बहिनी चाहिँ दाइसँग।
त्यहीसँग अब के गर्ने
भनेपछि के भन्नुहुन्छ त उता सासू भन्ने कि भाउजू भन्ने कि बुहारी चाहिँ भन्नुहुन्छ?
अन्त ज्वाइँ भन्नेलाई अब अरू ठाउँको अब ज्वाइँ भन्ने मेरो बुढालाई नि भर त अब जेठाजु भन्नु पर्यो, मैले फेरि अब देवर भन्ने हो, अब भेना भन्नु पर्यो गाँठे।
परो यस्तो डोरारे साइनो परेछ नि बजेहरूको नि। बजेहरू माइत कहाँ नि? ए भैरभुङ्गा। अनि उता जेठी बजेले उता पहिला आएर बजेले फकाउनु भयो कि तपाईँलाई आफै आउनु भयो? अब जे
भगवाने त नानालाई छार्न आएको र अन्त यहीँ छाड्ने
ए छार्न आउन यहीँ बस्नु भयो?
आइन थिएँ कहाँबाट
त्यस भए उता दिदीलाई आफ्नो दिदी उता बजेलाई यहाँ छोड्न आउँदाखेरि अनि यता कुराकानी भयो अर्को बाजेसँग।
त्यहाँबाट उहाँ बतासे बाटो ओगरी गएको थिएँ फर्काएको मलाई त्यसरी आयो त मलाई त्यसै वहाँबाट फर्काएर लिएको के।
ए भनेपछि अब दिदीलाई छोड्न आएको मान्छे घर जान्छु भनेर गएको, बाटैबाट फर्काएर लिएर आयो फेरि। पहिलाको जमानै कस्तो सजिलो होइन बजे, बाटामा गयो तप्पा टिपेर लिएर आयो।
अब के गर्ने, तिन मान्छेलाई त त्यही गर्ने कहाँ जाने मान्छेलाई भने सिस्नो खान जाने भने अझ बतासेमा सिस्नो भर भर खान्छन्। मेरो देवर भिके, मेरो त साइला चाहिँ मेरो बुढा भन्ने हिचे गोरा लतारे गोरा हिँडिरहेको अरे।
अनि बोकेर लियो कि लतारेर लिएर बजे? पछि हिँड्नै पर्यो। बाजेलाई यहाँ आउँदाखेरि अलिकति देखेर मन पनि परेको थियो होला फेरि।
के मन पर्ने यहाँ त्यो चिठी हो जला
मनै परेको छैन र बजे?
अब मनै नपऱ्यो न अब पऱ्यो त अब के गर्ने।
बिहा गरेपछि सक्यो होइन?
हात हाले फेरि मोसो लाग्यो अन्त
हो पहिलाको जमाना ठिक के बजे?
अन्त फेरि हिलबा जुत्ता ओरेखे भन्छ नाति
हिल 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 उता जुत्ता लगाउनु भएको थियो।
यी तलको भएको। अब तान तान गरेर मजान हो र हिँ आएछ हो र र र र र र गरेर झन् झन् अघि दुख्यो नि ओह्राले के बतासे साह्रो त्यसरी त
ए कति वर्ष भयो बजे अहिले बिहा गरे?
म 24 वर्षमा हो गर
उता बजे नि
नाना 26 वर्षमा आएको क्या हो, म 24 वर्षमा आएको।
म त बल्ल पो थाहा पाएँ त तपाईँहरू दुईवटा बजी दुई बहिनी हो भन्ने पनि, अनि अब दिदीले भाइसँग बहिनीले दाइसँग बिहा गरे भन्ने पनि, अनि यता बजेले हाम्रो रमाइलो गर्ने बजेले फेरि अब दिदीले छोड्न आउँदा बाटो बाटो फेरि फर्काएर लताएर लियो भन्ने।
बाटो बाटो फर्काएर
ए अचम्मै भएर रहेछ।
बाटो बतासे बाटो त आएको
ए बतासे भन्ने त त्यहाँ पर होइन बजे? त्यसपछि अब लिएर आएपछि मन पऱ्यो नि पऱ्यो, नपऱ्यो नि नपऱ्यो,
पऱ्यो नि पऱ्यो नपऱ्यो नि पऱ्यो, अब के गर्ने अचम्म बसेकै छ अन्त छोराछोरी नपाइने अब तेरो बाजेले स्वास्नी लिन अर्को, म अर्को ठाउँ पुग्लो नि गइनँ।
बसेकै छ हो बजे। जुनी होइन बाजे, यही नै माया हो, छोराछोरी हुनैपर्छ भन्ने पनि छैन होइन। कसैको छोराछोरीहरू भएर पनि छोराछोरीले पनि राम्रो नगरेको पनि हामी देखाएको छौँ के। तपाईँहरू बाजे बजेको दुईजनाको माया छ, छोराछोरी नभए पनि माया छ, खुसी हुनुहुन्छ। जिन्दगी भनेको खुसी हो बाजे।
अन्त स्वास्नीले भन्दा तेरो बाजेले मान्न 2-4 वर्ष बाद थाहा भयो नि।
हजुर।
स्वास्नी ए छोराछोरी नहुने भयो, ओइ पछि भर त मेरो किरा परन्छ, ममा ज्योति छ र पो म आफ्नो छु। त पछि मेरो घन्टीका बसी त फल्ना छोरीले मलाई थारा पुता गराइस्, थारा गराइस् राखिस् भन्ला स्वास्नीले भने। स्वास्नीले भन्दा त परमानको तुर तन्दरीहरूले तुर छल्दाले स्वास्नीले आज तिमीलाई बुढी भन्छौ, तिमी कसरी जान्छौ भन। आज अब त्यसभन्दा तँको स्वास्नी लिनस् ले भन्दा लिनस् भन्दा भन्छु के भन्ने त त्यस भनेको हिँडस् भन्छु त घाइत गर्छु।
ठिक छ।
स्वास्नी लिन लेन त ल्याइ भए उसी लाउँछ होइन र।
हजुर। हो।
मान्छेलाई छोराछोरी माथि छोराछोरी, स्वास्नी माथि स्वास्नी लिन्छन्।
हजुर, माया हो नि त तपाईँहरूको।
अन्त उसले त स्वास्नी ल्याइसिन।
हजुर।
अब म अब पहिलो गएर उसको इज्जत गर्दैछिन।
हो।
उसले स्वास्नी लिएर मेरो बिज्जत गर्दैछिन होइन र।
हो।
पल्लो घात पल्लोतिर गराइन।
गराइन।
भन्ने कुरा।
अब टेट्न अब दिदीले छोड्न आए बेला बतासेबाट लताएर लिएपछि त अब त्यस्तो गराउनु नि भएन।
होइन।
ठिक छ बाजे, तपाईँहरू खुसी भए, बाजे र तपाईँ खुसी भए।
पाप हत्या गर्नु नि भएन।
भएन भएन, अब खुसी भए भयो, जिन्दगी नि बितिसक्यो अब।
कति दिन बाँच्छ
हाँसी खुसीमै, हजुर।
उसले स्वास्नी लिएर के गर्ने?
हजुर।
म पुगेर अब कहाँ मातम जाने?
हो।
यस्तो जाँदा थोर तोलाई को लाउँछ? हुन त उस्तीलाई उस्ती मिल्छन्।
बाजेले चाहिँ खतरा कुरा फेरि।
उस्तीलाई उस्ती मिल्छ, म जस्तैलाई मेरो थाँते थोते चाहिँ मिल्छन् गरे।
हो।
जम्मै त्यो बोले जम्मै खिचेछ क्या यसले त फेरि।
अन्त किने भने यसो रहेछ गरे। नाने राख्नेमा के को लास भएर डर भएर घिन भएर जाँदलाई।
हो त नि बाजे।
ठुलो भएर बजाउने त हो त जातबित हेर्ने चाहिँ हुन्न होइन र।
हो बाजे।
बिजित गर्नु हुन्न।
जो हाँस्छ जो नाच्छ त्यो धेरै बाँच्छ। राम्रोसँग बस्नु होला है। घाम लाग्यो।
तिमीहरू हेबा फर्किन्छौ कि जान्छौ पो?
उँभो कहाँ जाने? कहाँ जाने ऊबाट?
कहाँ जानु?
त्यो अघि सर्पले झन्डै टोको।
कहाँ?
होटलतिर।
डाँडा आएको हौ?
डाँडा यताबाट आएको।
जैदाराबाट आएको।
अँ।
ल ल।
ल बजेहरू बस्नुहोस् ल, रमाइलो भयो। ल फेरि फेरि भेटौँ ल बजे। ल बजेहरूसँग बस्छु एकछिन, काठ चाहिँ म छोप्छु। यो काठ मैले हाल्नुपर्छ होइन? यो चाहिँ कसरी राखेको थियो भने चाहिँ तपाईँहरूले आउँछ यहाँ रुमाल बाँधेर हो कि राखेको त छोप्ने।
बुढाबुढी भएर अब कामले।
हजुर।
अर्को
हामीले माथितिर घुम्न गएको थियौँ।
नजिकै जोड।
अनि त्यो उहाँ आउँदैछ आउँदैछ, अलि यता दिनु। ए बसौँ ल।
मैले भर्खर चाहिँ पर।
कहाँ गएर आउनुभयो त? यो चाहिँ मेरो गाउँ है, हामी चाहिँ गाउँ आइसक्यो। यति नै हो मेरो गाउँ चाहिँ। म जहिले पनि त्यो स्कुलको छतमा हुन्छु, यतातिर बब्बाल देखिन्छ ठाउँ पनि। अनि सर र आनन्द सबै गाउँहरू अहिले सबै बिलु बिलु भइसकेको छ तिनको पाताले। यो चाहिँ मेरो गाउँ। म एकचोटि चाहिँ तपाईँहरूलाई गाउँको पुरै भिडियो बनाएर हाल्छु है त। अनि thank you so much everyone है। भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनु होला, धेरै राम्रो लाग्यो भने सेयर गरिदिनुहोस्। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई च्याप्प थिच्न पनि नबिर्सिनु होला। आजको लागि आज यो भिडियो चाहिँ अन्तिम भयो है। फेरि पनि अर्को भिडियोमा भेट हुनेछौँ। भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोस्, राम्रो लाग्यो भने सेयर गर्नुहोस्, एउटा लाइक र एउटा कमेन्ट चाहिँ गरिदिनुहोस् है तपाईँहरूले। अनि चाहिँ म गाउँमा छु, गाउँको अगाडि मेरो पछाडि चाहिँ मेरो गाउँ, टक्क गाउँ हेर्नु पर्दाखेरि चाहिँ मेरो गाउँ